आज चाहिँ हामी लोकसेवाको सम्पूर्ण पदमा सोध्ने मिरर इमेजको बारेमा पढ्नेवाला छौँ। ल सुरु गरौँ है त। मिरर इमेज, यसमा वस्तुको आकृति ऐनामा पत्ता लगाउने गरिन्छ। यस्तोमा हामी अक्षर, अङ्क, चित्रको ऐनामा आकृति पत्ता लगाउने गर्दछौँ। वस्तुलाई ऐनामा छँदा बायाँतर्फ फर्केको वस्तु दायाँ र दायाँतिर फर्केको वस्तु बायाँतिर घुम्दछ, जसलाई चाहिँ हामी right to left, left to right भनिन्छ। ऐनामा हामीले घडीको समय पनि पत्ता लगाउन सक्छौँ, जसमा चाहिँ घडीको समय हामीले पत्ता लगाउनको लागि 11:60बाट घटाउने गरिन्छ। इक्जाम्पल यहाँ हेर्न सक्नुहुन्छ। एउटा घडीमा 5:30 बजेको छ भने सो घडीले ऐनामा कति समय देखाउँछ भनेको छ। अब हामी 5:30 माइनस 11, यहाँ हामी हेरौँ 11 यहाँ 11:60मा 5:30, हामीले 5:30 घडीमा निकाल्नु भनेको छ। 5:30 बजे घडीमा कति गर्छ भन्छ। अब हामी घटाउँ यस्तो, जहिले पनि 11:60बाट घटाउनुपर्छ। अब यहाँ हेर्नु, 0 को 0, 6मा 3 को आउँछ 3। अब यो 5 माइनस 11 6, 6 बजेर 30 मिनट। यसरी हामी पत्ता लगाउन सकिन्छ। अब यो मानव कुनैमा यहाँ चाहिँ अब यो कुनै बेला 5:30 को ठाउँमा 14 बजेर उता 14 बजे भनेको छ भने हामी त्यो 22:60बाट घटाउन सकिन्छ वा 14लाई हामी कन्भर्ट गर्न सकिन्छ। 12, 13, 14, 14:30 भनौँ भने 2:30 गरेर पनि हिसाब बनाउन सकिन्छ। ल चाहिँ हामी अब यहाँ हेरौँ, हामी अल्फाबेट लेटरहरूलाई ऐनामा हेर्दाखेरि कस्तो देखिन्छ यहाँ हेर्न सकिन्छ। यो रियललाई ऐनामा हेर्दा यस्तो देखिन्छ, बीलाई यस्तो देखिन्छ, सीलाई यस्तो देखिन्छ, डीलाई यस्तो देखिन्छ। सबै हेर्न सक्नुहुन्छ तपाईँ। सब उल्टो यस्तो ए छ भने यसको जस्ट उल्टो यस्तो हुन्छ ए। अब यहाँ बी छ भने यस्तो जस्ट उल्टो यसलाई यस्तै बी, सी छ भने सी, यस्तो यस्तो गर्दा हामी हेर्न सकिन्छ ऐनामा। अब हामी यो कुनै कुनै बेला लोकसेवामा यो पनि धेरैचोटि सोधेको हुन्छ। त्यस्तो उता हामीले कुनै पनि उता हामी अल्फाबेट लेटरमध्ये कतिवटा लेटर चाहिँ जस्ताको त्यस्तै उता ऐनामा हेर्दा पनि कहिले चेन्ज हुँदैन भनेको छ। जम्मा 11वटा AHIMOTUVWXZ, यो 11वटा लेटरहरू चाहिँ ऐनामा चेन्ज हुँदैन। जस्तै यहाँ हेर्न सक्नुहुन्छ एम भनेको छ, यो एम यहाँ जस्तो छ, एम पनि उल्टो गर्दा पनि यस्तै छ। भी भनेको छ, भी पनि हेर्नु त्यस्तै छ। यु भनेको छ, यु पनि त्यस्तै छ। ओ भनेको छ, ओ पनि त्यस्तै छ। ऐनामा यिनीहरू कहिले चेन्ज हुँदैन। यस्तो टोटल 11वटा छ, तपाईँ 11वटा हेर्न सक्नुहुन्छ कुन कुन हो भनेर। अब त्यसै गरेर हामी 1 2 मा हेरौँ। सब यस्तो 1 यस्तो हुन्छ भने रियलमा ऐनामा हेर्दा पनि यस्तो 1 यस्तो हुन्छ। 2लाई यस्तो लेखिन्छ भने ऐनामा 2 यस्तो लेखिन्छ। 3 यस्तो हुन्छ भने ऐनामा हेर्दा 3 यस्तो हुन्छ। 4 लेख्दा यस्तो हुन्छ भने हामीले ऐनामा 4 यस्तो यस्तरी लेखिन्छ। तपाईँहरूले बुझिसक्नुभयो होला ऐनामा कसरी जस्ट अपोजिट तरिकाले लेख्न सकिन्छ भनेर। ल त हामी इक्जाममा सोध्ने टाइपको हामी हिसाब बनाऊँ है त। ल यहाँ यो जजमेन्टलाई ऐनामा हेर्दा कस्तो देखिन्छ भनेको छ। अब ल तपाईँहरू गेस गर्नु त, जे यो उल्टोबाट लेखौँ, जे यो जे जस्ताको यो जे जस्ताको त्यस्तै भयो, यो त भएन, यो कट्टा भयो। अब यो जे यस्तो उल्टो छ, अब यहाँ यो जे यो अन्तिमबाट हुनुपर्ने, यिनीहरू यो अन्तिमबाट हुनुपर्ने, यो जे यस्तो यहाँ हुनुपर्ने, तर यो सुरुमा छ, यो पनि भएन। त्यसै गरी अब यो बी र सीमा हेरौँ, जे यो जे मिलो, यु पनि ठिक छ, डी पनि ठिक छ, तर यो जी हेर, यहाँ जी जस्तो छ, यहाँ जी पनि त्यस्तै छ, त्यसैले यो पनि भएन। आन्सर सी राइट हुन्छ। हेर्नु जे पनि ठिक छ, जे पनि ठिक छ, यु पनि मिलो, डी पनि उल्टो, डी पनि मिलो, यहाँ जी पनि मिलो, ई पनि मिलो, एम उल्टो छ, एम पनि मिलो, ई पनि मिलो। अब एम र उस्तै छ भने चाहिँ एम, यो एम चाहिँ यस्तो एम, यो यसको उल्टो यस्तै हुन्छ एम, त्यसै एम ऐनामा हेर्दा जस्तोको त्यस्तै देखिन्छ। ई पनि मिलो, एन पनि मिलो, र टी पनि ऐनामा हेर्दा जस्तोको त्यस्तै देखिन्छ। अब यो टीलाई यस्तो, टीलाई ऐनामा हेर्दा पनि यस्तै देखिन्छ, उल्टो हेर्दा पनि, त्यसैले टी पनि मिल्यो। यसको सही आन्सर अप्सन नम्बर सी हुन्छ। त्यसै गरी यहाँ हेरौँ क्वालिटी। अब क्वालिटीको पत्ता लगाउनुहोस्। अब वाइको अपोजिट यस्तो वाइ हुन्छ। सुरुमा क्यू हेरौँ, अपोजिटबाट क्यू लास्टमा आउँछ क्यू यस्तो छ, यो यस्तो छ, हामी यस्तो हुन्छ क्यू, यसमा यहाँ लास्टमा क्यू छैन, यो मिलेन। यहाँ क्यू छ, यहाँ मिल्छ, यहाँ मिल्छ, ठिक छ। अब टी जस क्यू, अब यु जस्ताको त्यस्तै हुन्छ, यस्तो यु छ भने यु यस्तो हुन्छ, यु यहाँ पनि मिल्यो, यहाँ पनि मिल्यो, तर यहाँ मिलेन, यहाँ यस्तो भयो, यो मिलेन, डी नम्बर मिलेन। अब बी र सीमा हेरौँ, अब आई छ, यहाँ पनि आई छ, मिलो। अब एल, यहाँ यो एल जस्ट एल, यो एल यस्तो हुनुपर्ने, यस्तो हुनुपर्ने, तर जस्ताको त्यस्तै हालिदिएको छ, त्यसो यो मिलेन। यसको सही आन्सर हुन्छ अप्सन नम्बर सी। त्यसै गरी यहाँ पेन्टको हेरौँ, पेन्टेडको P opposite P P P सब ठिक छ, एमा पनि सबैमा ठिकै छ। अनि PAI I I I I ठिक छ, यति तिनवटा, यति यसमा तिनवटा ठिक छ, यसमा तिनवटा ठिक छ, यसमा तिनवटा, यसमा तिनवटा ठिक छ। अब एन यस्तो हुन्छ, एन यसमा ठिक छ, यसमा ठिक छ, यसमा ठिक छ, तर यसमा यो मिलेन, यो मिलेन, एन भयो। अब टी जस्ताको त्यस्तै हुन्छ सबैमा टी, तर यहाँ टी जस्ताको त्यस्तै हुन्छ, तर यो उल्टो भयो, यहाँ उल्टो भयो, यो पनि मिलेन। अब यसमा र यसमा हेरौँ, एनसम्म ठिक छ, टी टी ठिक छ। अब ई हेरौँ, ई यस्तो हुन्छ, यसमा ठिक छ, तर यसमा जस्ताको त्यस्तै छ, यो मिलेन। अब यसको सही आन्सर बी। त्यसै गरी यसमा हेरौँ, यसको हेरौँ, नेसनलको हेरौँ, नेसनलको सुरु एन यस्तो हुन्छ, अब यसमा मिलेन, यो जस्ताको त्यस्तै एन भयो, यो कट्टा भयो। त्यसै गरी एन यो पनि जस्ताको त्यस्तै छ, यो पनि मिलेन। अब यहाँ र यहाँ दुईटैमा ठिक छ। अब ए हेरौँ, ए ए यस्तो हुन्छ, यहाँ पनि छ, यहाँ पनि छ, ठिक छ। अब टी हेरौँ, अब टी हेरौँ, टी यस्तो जस्ताको त्यस्तै हुन्छ, टी उल्टो गर्दा पनि यहाँ छ, तर यहाँ उल्टो भएको छ, यहाँ यो भएन। त्यसले यसको अप्सन नम्बर बी राइट हुन्छ। यसको अप्सन नम्बर बी राइट हुन्छ। त्यही यो क्वेसन दोहोरिएको रहेछ। त्यसै गरी अब यो हेरौँ अर्को क्वेसन। अब यसको हेरौँ कस्तो देखिन्छ होइन। एस यस्तो छ भने एस यस्तो अलिक मजाले एस यस्तो हुन्छ। खै त यसमा नि सुरुमा आर दिएको छ, यो मिलेन। यसमा नि आर दियो मिलेन। यसको नि अन्तिममा बी दियो मिलेन। एस यसमा मात्रै छ। जी राइट एन्सर यो भइगयो। अरू म हेर्नु नै परेन। एस अब यु भइहाल्यो, पी पनि उल्टो छ, आर पनि ठिक छ, बी पनि ठिक छ, एस ओ आर पनि ठिक छ, सबै ठिक छ। यसको सही एन्सर अप्सन नम्बर ए हुन्छ।